अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सी फुटबल मैदानमा आक्रामक स्वभावमा देखिएको विरलै देख्न पाइन्छ। बरु उनी भावुक हुन्छन्। त्यसै परे मेस्सी धुरुधुरु रुन्छन्। त्यसैले त धेरैले उनलाई कुल प्लेयरको उपमा दिएका छन्। तर कहिलेकाहीँ भने के सनक चढ्छ, मेस्सी आक्रामक रूपमा प्रस्तुत हुन्छन्। उनी हालै सम्पन्न खेलमा पनि विवादमा तानिए। गत शनिबार मेजर लिग सकर MLS अन्तर्गत इन्टर मियामीले न्युयोर्क सिटी एफसीसँग खेलेको थियो। उक्त म्याचमा मियामीले 2-2 को बराबरी खेल्यो। मेस्सी नेतृत्वको मियामी अग्रता जोगाउन नसक्दा बराबरीमा रोकिएको हो। मियामी र न्युयोर्क बीचको खेल मेस्सीका कारण चर्चामा रह्यो। खेलको अन्तिममा रेफ्रीसँगको विवादका कारण उनले पहेँलो कार्ड पाए। मैदानबाट बाहिरिँदै गर्दा उनले न्युयोर्कका सहायक प्रशिक्षकलाई केही भने। विवाद बढ्न थालेपछि मियामीका प्रशिक्षकले मेस्सीलाई अगाडि लिए, तर पनि उनी शान्त भएनन्। मेस्सी फेरि न्युयोर्कका सहायक प्रशिक्षक मेहदी बलुसीतर्फ फर्किए र उनले बलुसीको गर्दनमा अठ्याए। मेस्सीको हरकतपछि बलुसी एकछिन छक्क परे। प्रशिक्षकको गर्दन अठ्याएको घटनापछि मेस्सी र इन्टर मियामीका अर्का स्टार लुइस सुवारेज जरिवानामा परेका छन्। सुवारेजले पहिलो हाफको अन्तिममा भएको झगडामा न्युयोर्कका डिफेन्डर बिर्क रिसाको गर्दन समातेका थिए। अनुशासन उल्लङ्घन गरेपछि एमएलएसले उनीहरूलाई जरिवाना तिराएको छ। कति जरिवाना तिराइएको हो भन्ने बारे भने खुलाइएको छैन। विपक्षी प्रशिक्षक र खेलाडीको गर्दन समातेको खेलमा मेस्सी र सुवारेज गोल गर्न चुकेका थिए, तर यी दुई स्टारले बुधबार बिहान सम्पन्न खेलमा भने शानदार प्रदर्शन गरे। उनीहरूकै उत्कृष्ट प्रदर्शनका कारण मियामीले स्पोर्टिङ कान्सास सिटी विरुद्ध 3-1 को फराकिलो जित निकाल्दै कन्काकाफ च्याम्पियन्स कपको अन्तिम 16मा स्थान बनाएको छ। चेज स्टेडियममा भएको खेलमा मियामीको जितमा कप्तान लियोनल मेस्सी, टाडियो एलेन्डे र लुइस सुवारेजले गोल गरे। यस खेलमा मेस्सीले 19औं मिनेटमा गोल गर्दै मियामीलाई अग्रता दिलाए। उनले सुवारेजको पासमा गोल गरेका हुन्। यस्तै एलेन्डे र सुवारेजले पहिलो हाफको इन्जुरी समयमा गोल गरे। पहिलो लेगमा मियामीले स्पोर्टिङ कान्सासलाई 1-0ले हराएको थियो। मियामीले अब क्वार्टर फाइनलमा स्थान बनाउन 6 मार्चमा क्याभेलियर एफसीको सामना गर्ने तालिका छ।